18 February 2026 and फागुनको चाहिँ आज कति कति हो, I don't really know होइन, तर यो 10 गतेभन्दा भित्रै हो कि फागुनको पनि। अनि यो सबै मैले किन भनिरहेको भने I don't know, 3-4 महिना कति महिना अगाडि चाहिँ मैले यो ठाउँमा बसेर, यो जुन ठाउँ देखियो नि हो यो ठाउँ, यो ठाउँमा बसेर चाहिँ मैले एउटा प्रेडिक्सन होइन कि लाइक गोल बनाएको थिएँ। And that goal was to earn 10 lakh rupees by the end of this year. भनेको फागुन चैत, अब 2 महिना बाँकी छ। यो 2 महिनाभित्रमा होइन कि त्यति बेला जति पनि महिना बाँकी थियो, 4-5 महिना, 6 महिना, 7 महिना, कति महिना बाँकी थियो, यति महिनाभरिमा म 10 लाख कमाउँछु भन्ने थियो मेरो गोल। एन्ड अहिलेसम्म भएको त छैन होइन, बट मैले बढी किन भनिनँ त्यो भन्न खोजेँ होइन कि यार things actually happen if you have a goal and if you follow your plan or if you actually work on it, things actually happen, dreams actually comes true. That's crazy, bro. Like अहिले यसो सोच्दाखेरि पो रियलाइजेसन भयो कि okay, I thought about doing that thing at that time and now it's happening. That's crazy, bro. Okay, so that means I'm making this video for today, for not for today, for I think यो इङ्ग्लिस इयरको एन्डसम्ममा, भनेको अहिले 2026 हो नि त फेब्रुअरी, 2027को जनवरीसम्ममा I don't know कति अमाउन्ट त म क्यालकुलेट गर्न सक्दिनँ, but I think I could hit 1 million subscribers on any of my channels. Okay, दुईवटा मध्येमा जुनमा भए पनि एउटामा 1 मिलियन सब्सक्राइबर्स हिट गर्छु होला जस्तो लाग्छ मलाई चाहिँ, but I don't know. And पैसा त I don't know कति कमाइएला पैसा, I don't know man, पैसा कति कमाइएला भन्न त गाह्रो हुन्छ, but yeah, maybe giving 10 lakhs rupees of check to my mother will be fulfilled by the end of this year. I think so. होइन, सोच्न त पाइयो नि त त्यो बारेमा। एन्ड मेबी मैले पैसा, ओके, एन्ड ट्रेडिङमा पनि मैले राम्रै, अभियसली ट्रेडिङमा त्यस्तो राम्रो कमाइ नभइकन मैले मम्मीलाई 10 लाखको चेक दिन्छु भन्न चाहिँ सक्दिनँ होला। सो मेबी ट्रेडिङमा पनि राम्रै भइसकेको हुन्छ होला। एन्ड यो सालको एन्डसम्ममा maybe I could have one Bullet bike. I don't know, अहिले त त्यस्तो निड छैन एन्ड रहर पनि छैन, but maybe if I have money then why not, or I don't know. And अरू त खासै त्यस्तो केही ड्रिम छैन मेरो। करियरमा युट्युबमा मैले 1 मिलियन सब्सक्राइबर्स भनेको which is a lot, which is a lot होइन। सोच्ने हो भने त अब जम्मा 10 महिना बाँकी छ अनि 10 महिनामा 1 मिलियन, अहिले 100K पनि भएन। So it's a lot of subscribers सोच्ने हो भने, बट why not? सोच्दैमा के जान्छ र? यदि सोचेर मात्रै पनि हामी गोलको नजिक भइन्छौँ भने सोच्नमा के जान्छ र, होइन? एन्ड then या युट्युब, एउटा युट्युब च्यानलमा कुनै न कुनैमा जुनमा भए पनि एउटामा 1 मिलियन सब्सक्राइबर्स एन्ड दुईवटा त मेरो आफ्नो पर्सनल ओन च्यानल नै भइरहेको छ एन्ड अर्को एउटा थर्ड खोल्छु जुनमा चाहिँ कसैसँग मिलेर काम गर्छु। एन्ड एउटा लङ फर्म च्यानल पनि हुन्छ जसमा चाहिँ English audience या English audience, US audience target गरेर एन्ड त्यताबाट नि पैसा चाहिँ कमाइरहेको छु। ओके, युट्युबमा चारवटा गोल भयो। करियरभित्र एउटा भनेको युट्युब हो, अर्को सेकेन्ड भनेको चाहिँ अफकोर्स ट्रेडिङ। ट्रेडिङमा चाहिँ by the end of this year 2026 एउटा 100K डलरको अकाउन्ट पास गरेर एन्ड त्यसमा ट्रेड गरेर पे आउट निकाल्ने। ओ my God, that's insane. मैले धेरै भनेको तर या त्यति गर्न सकेको, यदि म डिसिप्लिन भएँ, फोकस भएँ भनेदेखि त्यति गर्न सकिन्छ। यो सेकेन्ड थिङ भयो। एन्ड थर्ड थिङ भनेको फिटनेस। फिटनेसमा चाहिँ फिटनेसमा चाहिँ I don't know, म घरकै हेल्दी खाना खाइरहेको हुन्छु होला सायद, and maybe six pack abs, I don't know. I am very confused thinking about these future projections, which is a reality, like every वानलाई त्यस्तै भइरहेको हुन्छ होला सायद, I don't know. अनि what else to say? So fitness हेर्ने हो भने चाहिँ मेरो आइडियल वेट अहिलेको लागि भनेको चाहिँ मलाई I feel like if I am less than 67 kilograms, then yeah, I am pretty good, right? If I am around 65 kilograms, then I am pretty good, which is almost 10 kilograms less than what I am right now. I think that's more than enough for fitness. And त्यसपछि आउँछ, ओके, एउटा भयो करियर, अर्को भयो हेल्थ, अनि अर्को भयो रिलेसनसिप। रिलेसनसिप त अब I don't expect anything. I don't need girlfriend, I don't need, I need my family, that's it. I want my family and that's it. त्यति भए मलाई पुग्छ जस्तो लाग्छ मलाई चाहिँ। So for now, I think these three major goals, there are three major goals for me. And yeah, maybe कुनै एउटा टिम बिल्ड गरेर पोखरातिर फ्ल्याट लिएर त्यसरी काम गर्दै भएको हुनसक्छु कि खै थाहा छैन। यदि त्यस्तो भयो भनेदेखि चाहिँ गाह्रो पनि छ, लाइक खानासाना पकाएर खाना गाह्रो पनि छ, but it's, I don't know, maybe I don't do that thing, होइन। त्यो एउटा फिटनेसको लागि चाहिँ मैले त्यो गर्न सक्छु कि भन्ने सोच्ने हो। त्योभन्दा बाहेक अरू चाहिँ I don't know, bro. Future projection त खतरै गरिदिएँ मैले, like having 1 million subscribers, which seems impossible, but I don't know, like सोच्दाखेरि त रमाइलो लाग्छ। 1 मिलियन सब्सक्राइबर्स भने चाहिँ कति कमाइयो होला पैसा त, इन्सेन कमाइन्छ होला। लाइक यो इयर एन्डभरिमा चाहिँ I wanna give 10 lakh rupees of cheque to my mother. Like, bro, that's crazy, right? Or चेकमै नदिए नि डाइरेक्ट क्यास नै दिन पाएँ नि I would feel so grateful. It's my dream, okay? Like 10 lakh रुपियाँ भयो भने सायद I could easily retire my mother, right? I don't know. And yeah, what else? What else to? I don't wanna buy car and all those things, but yeah, I think अहिले यो सालमै म्यारी पनि म गर्दिनँ, होइन। I'm just 22 right now. Somebody 25भन्दा अगाडि नै त म बिहा जसरी नै गर्दिनँ र बिहा गर्नभन्दा अगाडि how much money do I need to have before marrying? 50 lakh is enough, I think, right? 50 to 1 CR, it's enough. त्यति भएपछि चाहिँ okay, I can now marry, अथवा मैले अब चाहिँ अरूलाई पाल्न सक्छु भन्नेवाला त्यो लेभलको औकात भइसकेको हुन्छ। सो या, त्यति त्यहाँभन्दा अगाडि चाहिँ म त्यो सबै कुरा सोच्दिनँ। And that's all about it. सोच्दैखेरि खुसी लाग्छ, बट हुने नहुने म आफैमा भर पर्छ, लाइक म कतिको डिसिप्लिन भएर काम गर्छु, म कतिको होइन। बट मम्मी ड्याडीको लागि, आफ्नो लागि, for myself, to prove myself, I need to work on myself. That's it, bro. That's it. That's it. This video, I will be seeing this video after 2026, right? देख्दै सोचेको कुरा हुन्छ कि हुँदैन, किनकि आजसम्म त भइरह सोचेको कुरा जति सबै, and I am truly grateful for that. And yeah, peace out.